साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि भेज थुक्पाको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ। थुक्पाको सुप बनाउनुको लागि सबैभन्दा पहिला हामी भेजिटेबलहरूलाई रेडी गर्छौँ। यहाँ मैले दुई तीनवटा जस्तो आलुलाई तासेर चप गरेर लिएको छु। चप गरेको धनियाँ, चप गरेको टमाटर, चप गरिएको प्याज र लसुनको पत्तालाई लिएकी छु।
एउटा जति प्याजलाई चप गरेर लिएकी छु। पिरो कति खाइन्छ त्यो अनुसारले खुर्सानीलाई लिएकी छु। अदुवाको पेस्टलाई लिएकी छु अनि लसुनको पेस्टलाई लिएकी छु। मैले अलिकति चना र अलिकति भिजाएको मटरलाई लिएकी छु। मैले 2 प्याकेट भेज नुडल्सलाई लिएकी छु र मैले यहाँ अलिकति सोयाबिनलाई लिएकी छु। मसेब्रा, सोयाबिन आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नाम हुन्छ यसको पनि।
कुकर तातिसकेको छ, तेललाई राखेकी छु मैले अलिकति अलिकति पाँच फोरन मसला राखेँ, दाना जिरालाई पनि फुराएँ, चप गरिएको प्याजलाई पनि फुराएकी छु।
पिसेको लसुनलाई पनि राखौँ, त्यो अदुवालाई पनि राखेँ। कतिको पिरो खाने हो त्यो अनुसारले हरियो खोर्सानीलाई राखेकी छु। प्याज यतिको गोल्डन भइसकेपछि मैले यहाँ अलिकति बेसारलाई राखेकी छु। चप गरेको आलुलाई पनि राखेकी छु। अब ढड्याएको चना मटरलाई पनि राखौँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गरिदिनुपर्छ।
चप गरेको टमाटरलाई राखेँ, लसुनको पत्तालाई राखेँ, प्याजको पत्तालाई राखेँ। स्वाद अनुसार नुनलाई राखेकी छु। आवश्यकता अनुसार पानीलाई राख्नुपर्छ। अन्त्यमा जिरा धनियाँको पाउडरलाई राखेँ। अब यो सब्जीलाई चाहिँ बिर्को लगाएर 4 सिटी लगाएकी छु। 4 सिटी लगाएपछि सब्जी चाहिँ पाकिसकेको छ। मैले अलिकति फ्राई गरेर न्युट्रेलालाई राखेकी छु अनि अलिकति थोरै अजिनालाई राखेकी छु। त्यसै गरी आवश्यकता अनुसार पानीलाई लिएकी छु। हजुरहरूलाई अजिना मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। थुक्पाको सुप चाहिँ भकभकी उम्लिसकेको छ। माथिबाट मैले हरियो धनियाँ राखिदिएँ। थुक्पा बोइल गर्नको लागि अघि न्युट्रेला भुटेको कराईमै मैले पानीलाई राखेकी छु। पानीमा मैले नुन, बेसार अनि अलिकति तेललाई राखेकी छु। पानी उम्लेर थुक्पा बोइल गर्न रेडी भइसकेको छ। मैले यहाँ थुक्पालाई राखेकी छु र थुक्पालाई पाक्ने गरी चाहिँ बोइल गर्नुपर्छ। थुक्पा चाहिँ बोइल भइसकेको छ, यो चाहिँ पाकिसकेको छ। मैले ग्यासलाई अफ गरिदिएँ। थुक्पालाई राम्रोसँग चिसो पानीले पखाल्नुपर्छ र थुक्पा चाहिँ पाकेर खानको लागि रेडी भइसकेको छ। म चाहिँ खान लाग्दैछु। हजुरहरू पनि यस्तै गरी छिट्टो मिठो तरिकाले थुक्पाको भेजिटेबल सुप बनाएर खानुहोला। हजुरहरूलाई रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अन्त्यमा मैले काँचो प्याज, हरियो खुर्सानी र कागतीलाई राखेर सर्भ गरेकी छु र माथिबाट अलिकति फ्राई गरेको न्युट्रेलालाई राखिदिएको छु। हजुरहरू पनि यसै गरी भेज थुक्पा बनाएर खानुहोला। हस् त, बाई बाई।